यहाँ एउटा एकदम ठुलो बाख्रा खोरमा आएको छु म। र यस्तो चिज मलाई अहिलेसम्म के लागेको थियो भने केवल मानिसहरूमा मात्रै जेन्ट्स र लेडिज र तेस्रो लिङ्गी हुन्छन् भन्ने कुरो बाख्रामा पनि हुने रहेछ भन्ने कुरो आज मैले जानकारी पाएको छु। र यो ठुलो बोको देख्नुभएको छ, बोकाको अनार छ, यो ठुलो एकदम एकदम ठुलो छ। यो तेस्रो लिङ्गे रहेछ। जस्तै हेर्नुहोस्, यो बोको तर पछाडिबाट पिसाब गरिराखेको छ, पछाडिबाट, अगाडिबाट पिसाब नगरेर यहाँबाट पिसाब गरिराखेको छ यसले भनेपछि एकै ठाउँ त्यही नै, तर देख्नलाई बोकाको अनार छ, तर यो बोको नभएर तेस्रो लिङ्गे भन्ने कुरो यहाँ गोठको मालिकले बताउनु भयो। यो जो ठुलो बोका छ यो त्यहीँबाट ल्याउनु, पिसाब त्यहीँ तलबाट गर्यो, फेरि त्यहीँबाट उसले दिशा गर्दैछ। तर हेर्नलाई एकदम ठुलो खतरनाक भनेपछि एकदम झक्कले बोको छ। ल हेर्नुहोस् त, चासो मलाई त के अनौठो लाग्यो, हजुरलाई कस्तो लाग्यो? म एकपटक उसलाई समाएर, अशोक भाइ ఒకసారి పట్టుకోండి అది తీసుకెళ్ళి నేను ఫేస్ కొద్ది
ఇది కూడా అదే సార్, ఇది కూడా అదే.
ఇది ఇది కూడా
ఇది కూడా అదే.
त्यस्तै अरू एउटा पनि रहेछ। यो मुडुले सन्तानमा हो, यो पनि तेस्रो लिङ्ग नै हो भनेपछि यो पनि तेस्रो लिङ्ग हो, यो मुडुलो हो। यति कुरा सेम हो?
सेम सेम।
ओके, सेम यस्तो हुँदो रहेछ। जस्तै ऊ भयो, कुनै त्यस्तो फिमेल जस्तो पनि छैन तर मेल जस्तो पनि छैन, केवल तेस्रो लिङ्गी भनेपछि यसरी दुईवटा रहेछ नि, ठुला ठुला भनेपछि। ओके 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 ओके। उसको आधा आधा नै पट्काउने सारी हेर्दा फर्स्ट पटक देखिराखेको छु मैले, अहिलेसम्म मलाई थाहा थिएन। एउटा ठुलो गोठमा आएको छु म यहाँ, बोकाको गोठमा। यस्तो बाटो हिँड्ने क्रममा एकजना रहेछन्। ल हेर्नुहोस्, यस्तो छ कि एकदम झक्कले बोका जस्तो होइन, यो तेस्रो लिङ्गी भनेपछि यो यहीँबाट नै जस्तै यो छ यहाँ, यहाँबाट भनेपछि पिसाब गर्ने र यहाँबाट नै दिशा गर्ने। तर देख्नलाई हेर्नुहोस् त कस्तो छ, एकदम झक्कले। ल हेर्नुहोस्, मामुली छैन भनेपछि, यति राम्रो छ भनेपछि। र हजुरले कति त्यस्तो देख्नुभएको छ भने आफ्नो विचार प्रकट गर्नुहोला। तर मैले देखेको थिएन र त्यसैले म एउटा सानो भिडियो बनाउनु लाग्यो, मन लाग्यो र मैले भिडियो बनाएँ। हस् त, धन्यवाद।